नमस्कार। यो अटाइ नअटाइ माया अविरल प्रदान गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित मात्र होइन, झापा बिर्तामोड यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट सम्झना गर्न चाहन्छु र मेरो नमस्कार सबैजनालाई, जति यहाँ हुनुहुन्छ, यहाँलाई मात्र होइन, यहाँ आज आउन नभ्याउनु भएका पनि सबैलाई। र यति ठुलो ऋण तपाईँहरूले लगाइदिनु भएको छ। जब म अन्यायमा परेको थिएँ, त्यो अन्यायमा पर्दा तपाईँहरूले जसरी आवाज उठाइदिनु भयो, तपाईँको त्यो आवाज सही ठाउँमा पुग्यो, जसका कारण सम्मानित अदालतबाट पनि निर्दोष प्रमाणित भएर आज यहाँ उपस्थित हुन पाउँदा साँच्चै नै गर्वको महसुस भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन विश्वास तपाईँहरूले गर्नुभएको छ, त्यो विश्वासमा एक इन्च कमी आउन दिने छैन भन्ने कुरा जुन प्रतिबद्धता मैले बारम्बार विभिन्न माध्यमबाट प्रकट गर्दै आएको छु, म त्यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु र कुनै पनि लोभ र कुनै पनि डरबाट टाढा रहेर सदैव आफूले गरेको काममा इमान्दारिताका साथ आम सर्वसाधारणका दुःख टेलिभिजनमा प्रस्तुत गरेर त्यसलाई समाधानको प्रयास निरन्तर गर्ने वचनबद्धता म यहीँ प्रकट गर्न चाहन्छु। मुस्किलको त्यो घडी थियो, तर तपाईँहरूलाई विश्वास थियो र त्यो विश्वास यति फैलँदै गयो। अघि भर्खरै थाहा भएअनुसार दुईजना चारजना हुँदै हजारौँका सङ्ख्यामा न्यायका लागि आवाज उठाउन तपाईँहरू घाम पानी केही नभनी जसरी आउनुभयो, त्यसलाई मैले एउटा ऋणको रूपमा लिएको छु। त्यो ऋण म सत्कर्मबाट जिन्दगीभरि तिरिरहनेछु, सत्कर्म गरेर म आजीवन तिरिरहनेछु। र यहाँ महिलाहरूको उपस्थिति कम भयो कि भन्ने थियो, तर देखेँ मैले महिलाहरूको सहभागिता पनि उत्तिकै छ, किनभने कतिजना महिला दिदीबहिनीहरू अगाडि फ्रन्ट रोमा हुनुहुन्छ, कतिजनालाई मैले पछि युट्युबमा हिरासतबाट निस्किएपछि देखेँ। तपाईँहरूको त्यो साथ जसको ऋण मैले अघि बताएँ, म आजीवन तिरी नै रहनेछु, म त्यसको कोसिसमा लागि पर्नेछु। म यहाँबाट विशेष गरेर महिला दिदीबहिनी आमाहरूलाई नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु। आमा दिदीबहिनीहरू, तपाईँहरूले जुन विश्वास गर्नुभयो त्यो विश्वासलाई म कहिल्यै डगमगाउन दिने छैन। म फेरि पनि यही बाचा गर्न चाहन्छु। सबैभन्दा सजिलो मान्छेलाई एउटा दोष लगाइदिएपछि हुने रहेछ। मानिसलाई चरित्रको दोष लगाइदिनुहोस् अथवा पैसाको दोष लगाइदिनुहोस्, त्यो सजिलो छ। तर त्यति लोभ, त्यति लालसा बोकेर हाम्रो टिम ज्यान हत्केलामा लिएर काम गरिरहेको छैन। हामी त्यस्ता लोभहरूभन्दा धेरै माथि छौँ, जसलाई हामी कार्यक्रममा बारम्बार प्रमाणित गरि नै रहनेछौँ। हामीले एउटै मात्र चिज चाहेका हौँ, हामीले यो मुलुकको हेडलाइनलाई चेन्ज गरेका हौँ। सञ्चार माध्यमहरूमा जुन हेडलाइनहरू बस्थे, हामीले आफ्नै हेडलाइनहरू बनायौँ। ती मानिसहरू मात्र हेडलाइनमा आए, ती मानिसहरूको मात्रै समाचारहरू हेडलाइन बने, जसको आवाज आफै छ, जो आवाजविहीन नै होइनन्। तपाईँलाई लाग्छ कि यो देशका शीर्ष नेताहरू आवाजविहीन हुन्, उनीहरूको आवाज कसैले दबाएको छ र? तर किन सञ्चार माध्यममा सधैँ उनीहरूकै आवाज, उनीहरू नै हेडलाइन बनिरहे? तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली आवाजविहीन हुनुहुन्छ? तपाईँलाई लाग्छ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ आवाजविहीन हो? अनि प्रतिपक्ष काङ्ग्रेसका नेता शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरू उहाँहरू आवाजविहीन हो र? तर जसको आवाज छ सञ्चार माध्यम तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ, तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ। प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ, उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला, हाम्रो घटेको छैन। हो, हाम्रो आवाज त्यो हो। हाम्रो आवाज त्यो आम सर्वसाधारण मान्छेको आवाज हो, जसले न्याय नपाएर भौतारिँदा भौतारिँदा न्याय माग्नुभन्दा अन्याय सहेर मर्नु बरु सस्तो पर्न आउँछ। हो, त्यस्ता मान्छेको आवाज हामीले बारम्बार उठाउने प्रयास गरेका हौँ। र यो आवाज उठाउनका लागि हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू जति पनि सक्छन्, उनीहरूसँग त्यो अधिकार छ। तर तपाईँ हामीलाई यति नजरअन्दाज गरियो कि हाम्रा समस्या त अब समस्या नै रहेन। यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी लिएर जानुहुन्छ? कसरी? तपाईँ हाम्रो जीवन।
परिवर्तन आउन नहुने, उहाँहरूको जीवनमा परिवर्तन आएको आई आएको आई उहाँहरूको वरपरका सात पुस्तालाई पुग्ने गरी जुन परिवर्तन देशको परिवर्तन गर्छु भन्ने नाममा ल्याउनु भयो हो, त्यसका विरुद्ध हामीले हेडलाइन चेन्ज गरेका हौँ। सञ्चार माध्यमहरू केही पनि होइन, तपाईँलाई हेडलाइन बनाएका हौँ। र अझै पनि आम मानिसको समस्या जस्ताको त्यस्तै छन्। यदि सञ्चार माध्यमले स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरेन भने आम सर्वसाधारणको आवाज दबिन्छ। हामी प्रत्येक दिन झन्डै 50देखि 60, 70 लगभग 100 जनाकै हाराहारीमा आम सर्वसाधारण मानिसहरूलाई भेट्दछौँ। त्यो हाम्रो कार्यालयमा कति धेरै मान्छेको आँसु चुहिएको छ। न हामीसँग त्यो कार्यकारी अधिकार छ, न हामी धेरै चिज केही गर्न सक्छौँ। एउटा निजी टेलिभिजनले आफ्नो सीमित स्रोत साधनबाट सञ्चालन गरेको त्यो कार्यक्रमको दायरा आफैमा त्यति फराकिलो पनि छैन, तर जति छ त्यो कम पनि छैन। त्यही देखाउन हामीले खोजेका हौँ र यो 500 भागसम्ममा हामीले निरन्तर निरन्तर तपाईँहरूलाई नै प्रमुख विषय बनाएर तपाईँहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज, हाम्रो समस्या बुझ्दैनन्। आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका बेथिति विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1000 रुपियाँ धेरै ठुलो हो। त्यो 1000 रुपियाँ घुस खुवाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ। हो, तिनै समस्याहरू प्राथमिकतामा आउन् भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन् अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणापत्र तयार गर्दा, चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ, हामीले कहिले पनि जवाफ मागेनौँ किन यस्तो भयो। महँगी पर्छ, आजभोलि त सामाजिक सञ्जाल छ, त्यहीँ गाली गर्यो, आनन्द भयो, हामी चुप छौँ। अथवा व्यतिथिहरूका चाहन्छन्, त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडाध्यक्ष, स्थानीय वडाध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडाध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ। कोही जवाबदेहिता। यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति श्रेष्ठ ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ। यो क्रम हट्ने छैन। त्यसकारणले सचेत हामीले हुने हो, सचेत हामीले हुने हो। हो, त्यही तपाईँहरूको आवाज, तपाईँले घर घरबाट बोल्नुभएको आवाजलाई सुनेर हामीले टेलिभिजनको पर्दामा प्रस्तुत गरेका हौँ, जसलाई तपाईँहरूले रुचाइदिनु भएको छ र यति धेरै तपाईँहरूले साथ दिनुभए सँगसँगै हामीले आफूलाई एक सञ्चारकर्मीका समूह मात्र नसम्झेर एक जिम्मेवार नागरिकका रूपमा अझ बढी महसुस गर्न पाएका छौँ। र हामीलाई लागेको छ, हाम्रो टिमलाई यो लागेको छ कि साँच्चै नै आम सर्वसाधारणका समस्याहरू धेरै नै रहेछन्। न्यायालयसँगका कतिपय समस्याहरू छन् जसका बारेमा बोल्न गाह्रो छ, धेरै मानिसहरूलाई बोल्न अप्ठ्यारो पर्छ, तर त्यस्ता समस्याग्रस्त मानिसहरूका विषयलाई पनि कार्यक्रममा प्रस्तुत गरेका छौँ। र विशेष गरेर झापाबाट आउनुहुने कैयौँ साथीहरू हामी कहाँ समस्या लिएर कार्यक्रममा आउनुहुन्छ र आम सर्वसाधारण मानिस सबभन्दा पहिला आफूले भोट दिएको अथवा आफू र आफ्नो क्षेत्रबाट निर्वाचित भएको जनप्रतिनिधिकोमा पुग्नुपर्ने हो। तर त्यो विश्वास नभएको हो अथवा त्यो पुल भाँचिएको हो थाहा छैन। हामीलाई धेरै मानिसहरूले सम्झिने गर्नुहुन्छ र यहाँका पनि अधिकांश समस्याहरू हामी टेलिभिजनमा प्रसारण गर्दै पनि आइरहेका छौँ। र अझै पनि कोही पनि समस्याग्रस्त हुनुहुन्छ अथवा कुनै हामीले पहल गरेर, हामीले एउटा पुलको काम गरेर सम्बन्धित ठाउँमा पुर्याउनका लागि पहल गर्न सक्ने अवस्था छौँ भने हामीलाई यहाँ जहाँ जहिले पनि बताउन सक्नुहुन्छ। हामी सेनाको जसो गरी 24 घण्टा तैनात भएर समस्याहरू सुन्नका लागि तयार भएर बसेका छौँ। र तपाईँ हामी सचेत बन्न सक्यौँ भने हाम्रा दिनानुदिन हामीले भोग्ने समस्याहरू समाधान गर्नमा हामी धेरै हदसम्म सफल हुनेछौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको 500 श्रृङ्खला पुरा गर्दैछौँ। यो 500 श्रृङ्खला पुरा गरेपछि हामीले केही सुधार गर्ने कोसिस गरेका छौँ। अब तपाईँहरूलाई जिम्मेवारी अलिकति थपिदिने विचार गरेका छौँ। हामी सबै मिलेर व्यक्तिलाई निमिट्यान्न पार्ने प्रयासमा हामी लागि परेका छौँ। अब तपाईँको साथ चाहिन्छ। म आज यो कुरा भन्दिनँ, यसपछि पर्सिको होइन, त्यसपछिको मङ्गलबार 500 एपिसोडको विशेष कार्यक्रम छ। त्यसमा एक विशेष प्रावधान हामीले राखेका छौँ। तपाईँलाई पनि अलिकति जिम्मेवारी बाँड्ने र हामी अझै बढी जिम्मेवार हुने एउटा प्रावधान हामी सुरु गर्न लागिरहेका छौँ। र यो कार्यक्रम प्रस्तुत हुँदै जाँदा, यो कार्यक्रम लोकप्रिय हुँदै जाँदा त्यसको लोकप्रियताले दङ्ग परेर गजक्क फुलेर बस्ने चाहना मेरो छैन, हाम्रो टिमका साथीहरू कसैको पनि छैन। अझ बढी जिम्मेवार भएर हामी के गरौँ भनेर सोचिरहेका छौँ। र आम मान्छेको चाहना छ कि राजनीति ठिक नभए केही पनि ठिक हुँदैन, राजनीति नै ठिक छैन भने एउटा समाजले एउटा राम्रो पत्रकार बनाएर, एउटा सञ्चारकर्मी असल बनाएर, एउटा समाजसेवी असल बनाएर, एउटा डाक्टर, इन्जिनियर, वकिल जस्ता मानिसहरू भनौँ अथवा वैज्ञानिक बनाएर देशको समग्र समस्या समाधान हुन सक्दैन भन्ने कुरा सबैले महसुस गरेका छन् र हामीले पनि महसुस गरेका छौँ। यस अर्थमा राजनीति अर्को विकल्प, आजको विकल्प हो होइन, त्यो बहसको विषय छ होला, तर आफूले छानेको राजनीतिज्ञ सही भइदियो भने त समस्या धेरै समाधान हुने रहेछ भन्ने कुरा हामी सबैले महसुस गरेकै हौँ नि। त्यसकारणले लिडरसिप नै भएन, लिडर नै भएन भन्ने जुन आम जनगुनासो छ, त्यसलाई पनि आफूले जानेको क्षेत्रबाट, आफूले भोगेको ठाउँबाट र आफू उभिएको ठाउँबाट केही सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले the leader भन्ने कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यसले यो कार्यक्रमबाट उत्पादन भएका लिडरहरूले यो देशको बागडोर हाँक्न सक्लान् नसक्लान् त्यो पछिको कुरा हो, तर म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, त्यो कार्यक्रमले राजनीतिज्ञ भनेको घट्टीमा पनि मिनिमम पनि यतिसम्मको चाहिन्छ भन्ने चाहिँ हामी ग्यारेन्टीका साथ देखाउँछौँ। त्यति चाहिँ म तपाईँलाई बाचा गर्दछु। त्यसभन्दा पछाडिको बाचा गर्नु अहिले धेरै ठुलो कुरा हुन्छ। र कहिलेकाहीँ म सुन्दछु जनगुनासो कि कार्यक्रममा भएका हाम्रा निर्णायकहरूका विषयमा प्रश्नहरू आएका छन्, यी सबै कुरा आएका छन्। म एउटा कुरा के बताउन चाहन्छु भने यो कार्यक्रममा राजनीतिज्ञ नै खडा गर्ने कार्यक्रम भएको हुनाले यसले राजनीतिको वरपर यो बस्नै पर्छ, यसको स्वभावका कारणले गर्दा। यो कार्यक्रम जुन स्वभावको छ, भएन नै राजनीतिज्ञ, चाहिए नै राजनीतिज्ञ, अनि राजनीतिबाट टाढा अथवा राजनीतिज्ञहरूबाट टाढा यो कार्यक्रममा गराउन गाह्रै हुने थियो। यस अर्थमा हामीले एउटा वाइड, एउटा ठुलो रेन्ज हेऱ्यौँ। एउटा भर्खरै राजनीति सुरु गर्न खोजेको मानिस राजनीतिज्ञ भयो भने त्यसको अन्तिम बिन्दु भनेको देशको कार्यकारी सरकारको प्रमुख प्रधानमन्त्रीसम्म हुनेसम्मको यात्रा हुन्छ। त्यसकारणले भर्खरै राजनीतिक दल सुरु गरेर राजनीति गर्न सुरु गरेका रविन्द्र मिश्रबाट सुरु गरेर देशको प्रधानमन्त्री समेत भइसकेका बाबुराम भट्टराईसम्म गएका हौँ। यो यात्राको प्रतिनिधित्व हो। हामीले न बाबुराम भट्टराईको राजनीतिक इतिहासलाई हामीले जिम्मा लिनुपर्छ, न रविन्द्र मिश्रको भविष्यप्रति चिन्ता गर्नुपर्नेछ। यो त एउटा मेन्टर जस्तो, एउटा टिचर जस्तो, एउटा पढाउन जानेको अनुभव लिएको मानिसहरू जस्तो तरिकाले हामीले यसमा राखेका छौँ। र तपाईँले कार्यक्रम हेर्दै जाँदा थाहा हुनेछ तपाईँका ती असन्तुष्टिहरू कोही प्रति व्यक्तिप्रति छन् अथवा हाम्रो कार्यक्रमप्रति छ भने त्यसलाई हामी सम्बोधन गर्दै जानेछौँ। कतिपय चिजहरू आउन बाँकी हुन्छन्, पिक्चर अलिकति बाँकी नै छ भने जस्तै हाम्रा केही घोषणाहरू बाँकी नै छन्। त्यसकारणले अलिकति कतिपय कुरामा मूल्याङ्कन गर्न अलिक चाँडो पनि होला। कतिपय कुरा मैले साथीहरूको अनुमति